नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। यतिखेर osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा म प्रजिताको तर्फबाट न्यानो अभिवादन। सुखीप्रति मैत्री, दुखीप्रति करुणा, पुण्यशील व्यक्तिप्रति मुदिता र अपुण्यशील अथवा दुष्टप्रति उपेक्षा राख्नाले चित्त सदा प्रसन्न रहन्छ। त्यसैले तपाईँ पनि त्यस्तै बन्ने कोसिस गर्नुहोस्। चित्तलाई प्रसन्न राख्नको लागि सुखी व्यक्तिहरू जति देख्नुहुन्छ उनीहरूप्रति मैत्रीपूर्ण भावना राख्नुहोस्। दुखी व्यक्ति जति देख्नुहुन्छ उनीहरूप्रति करुणा भावना राख्नुहोस्, करुणा राख्नुहोस्। पुण्यशील व्यक्तिहरूप्रति मुदिता हुनुहोस् तपाईँ र अपुण्यशील दुष्ट व्यक्तिहरूप्रति उपेक्षा गर्न सक्ने क्षमता पनि राख्नुहोस्, जसले गर्दा तपाईँको चित्त सदैव प्रसन्न हुन सक्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। osnepal.com को मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको तपाईँको राशिफलको साथमा उपस्थित हुने गर्छु। त्यसैलाई वाचन गर्ने गर्छौँ यो बिहानी हामी। राशिफलले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि जीवनलाई जिउँ, सुखी तरिकाले जिउँ, चित्तलाई शुद्ध बनाएर जिउँ, हाम्रो प्रण रहने गर्छ। हरेक बिहानी प्राणायाम गर्नुहोस्, योग गर्नुहोस्। योगले औषधि हो भन्दा पनि हुन्छ। योगले धेरै रोगहरूलाई पनि निको पार्छ, तपाईँलाई मानसिक रूपमा पनि स्वस्थ बनाउँछ जस्तो लाग्छ मलाई। जीवनमा हामी सुख खोज्दै जान्छौँ तर कहिलेकाहीँ चुक्ने गर्छौँ मेहनत गर्नबाट। एउटा व्यक्ति गुरु र शिष्य एउटा बाटोमा हिँडिरहेका रहेछन्। बाटोमा जाँदा जाँदै एउटा चाहिँ ठुलो खेतीपाती भएको ठाउँमा पुगेछन् होइन। त्यहाँ चाहिँ खेती राम्रो रहेछ, राम्रो खेती हुने ठाउँ रहेछ, तर उब्जाउ चाहिँ केही रहेन रहेछ, केही लगाएकै रहेन रहेछ। छेउमा किसानको सानो झुप्रो रहेछ, त्यहाँ गएर पानी मागेछन्, पानी पिए। अनि किसानले चाहिँ आज यतै बस्नुहोस् भन्यो। राति भइसकेको थियो, बसे। अनि चाहिँ उसले सोधेछ कसरी जीविकोपार्जन गर्नुहुन्छ, यत्रो खेती छ, बाँझै छ, किन खेतीपाती नगर्नु भएको भन्दाखेरि किसानले भनेछ हाम्रो एउटा भैँसी छ, त्यही भैँसीले हामीलाई दुध दिन्छ, बेच्छौँ दुध लगेर, अनि त्यही दुधबाट आएको पैसाले जीविकोपार्जन गर्छौँ, पुगिरहेको छ। किसानका छोराछोरी पनि रहेछन्। यसरी पुगिरहेको छ भन्यो। त्यो रात त्यो गुरुले भैँसी चोरेर लिएर हिँडेछन्। शिष्य हेरेको हेरे भयो, गुरु त्यत्रो शिक्षा दिने मान्छे भैँसी चोरेर लिएर गए। भैँसी चोरेर लिएर गए, गुरुले केही भनेनन्। दशौं वर्षपछि शिष्य पनि ठुलो मान्छे भएछ, व्यापारी भएछ। अनि त्यही गाउँमा आउन मन लागेछ र गाउँमा फर्केर आयो। गाउँमा फर्केर आउँदाखेरि त त्यहाँ त हराभरा खेतीपाती, भैँसी 15-20वटा होइन, गाई बस्तु सबै थोक, अनि साथसाथमा चाहिँ एकदमै फलफुलको बगैँचा देखेर चाहिँ छक्क पर्यो। अनि उसले सोधेछ, साँच्चै सोचेछ कि अब किसान यहाँबाट बेचेर गएछ, तर छेउमा त्यही किसानलाई देखेपछि छक्क परेर उसले सोध्यो, तपाईँले मलाई चिन्नुभयो? शिष्यले सोधेछ, चिन्नु भएन होला, म केही समय अगाडि यहाँ आएको थिएँ भन्दाखेरि उसले भनेछ मैले तपाईँलाई चिन्छु, त्यही रात मेरो भैँसी हराएको थियो, तर भैँसी जब हरायो नि, किसानले भनेछ, त्यसपछि मलाई दाउरा बेचेर खान थाले, अनि केही सिप नलागेपछि मैले यहाँ खेतीपाती गर्न थालेँ, खेतीपातीबाट राम्रो उब्जनी भयो, त्यसपछि मैले बर बगैँचा लगाएँ, अनि गाई बस्तु त्यहीबाट किने। आज म यो अवस्थामा छु कि 3-4वटा ठाउँकै गाउँकै म धनाढ्य व्यक्ति हुँ। आज म यो अवस्थासम्म आइपुगेको छु। तपाईँहरूको आएकै रात मेरो भैँसी हराएको थियो, तपाईँलाई मैले कसरी नचिन्नु, म तपाईँलाई चिन्छु, उसले भनेछ। जिन्दगीमा हाम्रो यस्तै कुराहरू हुने गर्छ कि मैले तपाईँलाई भन्न खोजेको चाहिँ के छ भने पहिला पनि त गर्न सक्थ्यो किसानले त्यो काम। उसले भन्यो मैले त्यतिखेर गर्न सकिनँ। उसले भन्यो कि म भित्र त्यत्रो क्षमता छ, मैले कोसिस गरेँ भने यत्रो कुरा हुन्छ, मैले सोचेकै थिइनँ। मित्र, हामी पनि कतिपटक यस्तो परिस्थितिसँग यसरी अन्धो हुन्छौँ नि, यसरी अन्धो भएर जान्छौँ कि हामीले गर्न सक्छौँ, जिउन सक्छौँ, जस्तो चाहे त्यस्तै जिन्दगी जिउन सक्छौँ, तर हामी प्रयासै गर्दैनौँ, कोसिसै गर्दैनौँ। त्यो परिस्थिति खराब नै किन नहोस्, हामी त्यही परिस्थितिसँग बस्ने गर्छौँ। तपाईँसँग केही चिज छ, खाना लाउन पुगिरहेको छ, अह मलाई भइरहेको छ, भयो, म यही परिस्थितिसँग ठिक छु। त्यो परिस्थितिबाट बाहिर निस्कने कोसिस गर्नुहोस्। त्यो परिस्थिति सही होस् या खराब होस्, खराब नै भए पनि हामी बस्ने गर्छौँ। यसो गर्दा हामी आफ्नो क्षमताको अनुभव गर्न पाउँदैनौँ। तपाईँ आफ्नो क्षमताको अनुभव गर्नका लागि तपाईँसँग भएको परिस्थितिबाट बाहिर निस्कन सक्नुपर्छ। धेरै यस्तो काम गर्नबाट चुक्छौँ हामी, कयौँ गुणा राम्रो बनाउन सक्छौँ त्यो परिस्थितिलाई, तर गर्दैनौँ। सोच्नुहोस्, तपाईँको जीवनमा पनि त्यस्तो कुनै भैँसी त छैन? तपाईँको जीवनमा त्यस्तो बाधा भएको भैँसी छ त्यो जसले तपाईँको जीवनलाई रोकावट गरिरहेको छ?
जिन्दगीमा कहिलेकाहीँ यस्तो काम गर्दा गर्दै पनि हामी आफ्नो क्षमताको महसुस गर्न सक्दैनौँ भने त्यो भैँसीलाई आजबाट जीवनबाट भगाइदिनुहोस्। यस्तो धेरै कार्य गर्नबाट हामी पछि हट्छौँ, जुन गर्नलाई हामीभित्र धेरै ताकत छ, क्षमता छ, जसले हाम्रो जिन्दगीलाई अझ माथि उठाउन सक्छ, प्रयास गर्दैनौँ। त्यसैले किसानले जस्तै त्यो कुरालाई निकालेर फालिदिनुहोस्, आफ्नो क्षमताको विकास गर्नुहोस्। मैले अघि नै भने नि कि हामी जीवनमा सुखी हुनका लागि धेरै कुराहरू चाहिँ अवलम्बन गर्न सक्नुपर्छ, धेरै कुराहरू छन् हैन। हामी राशिफलतर्फ लाग्न चाहन्छौँ। आजको दिन, आजको घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईँको आजको राशिफल रहेको छ, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नु भएको छ। आजको दिन, घडी र पलाको बारेमा म यहाँलाई जानकारी गराउँदैछु। आज रहेको छ विक्रम सम्वत 2074 साल असार महिनाको 3 गते शनिबार, ईस्वी सम्वत सन् 2017 जुन महिनाको 17 तारिख, नेपाल सम्वत 1937, साधारण संवत्सर उत्तरायण ग्रीष्म ऋतु श्री साके 1939 आषाढ कृष्ण पक्षको तिथि रहेको छ। आज अष्टमी। धन्यवाद रहेको छ पाउदेल, आरके, शम्भु, लिशान, हाम्रो मनिषजी, हरिजी, दुखी, कृष्ण, सौगात, नारायण, प्रकाशजी, त्यस्तै गरेर राम, करण, मिलन, सरोज, आशिरा हुनुहुन्छ, डिएक्सन, जय, प्रेमजी, यनिस, खड्ग, पूर्ण, विष्णु, राज, चुडामणि, विमल, आले, हाम्रो मगर हुनुहुन्छ, चुलबुले, मनु हुनुहुन्छ, रामचन्द्र कुमार, राज, होम, नवराज, राजेश, प्रकाश, हेमराज, तोपराज हुनुहुन्छ, उमेश तामाङ, सुरज हुनुहुन्छ, रोमिना, सम्बन्धन, सर्बन्धन हुनुहुन्छ, मिलन लामा, एमडी लिम्बू, तारा हुनुहुन्छ, लाल बोरा हुनुहुन्छ, राजन, हरि, कुँवर सिंह हुनुहुन्छ, नारायण, सागर, दीपक, अशोक, विनोद, दीपक विनोद दीपक केसी हुनुहुन्छ, श्रेष्ठ प्रेम, निशान राई, धेरैले म्यासेज गर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई पनि गुड मर्निङ मेरो तर्फबाट धन्यवाद पनि रहेको छ। आजको दिन घडी र पुलामा हजुरको राशिको के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, तपाईँको ग्रह गोचरलाई हेरेर तयार पारिएको राशिफल। पहिलो राशि रहेको छ मेष राशि। आज लामो यात्राको अधिक सम्भावना रहेको छ। मेष राशि विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तै आम्दानी गर्न सकिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा सफलता प्राप्त गर्न अलि बढी नै समय लगानी गर्नुपर्नेछ। आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग सैद्धान्तिक विषयमा राय बाजिनेछ भने घर परिवार तथा आफन्तहरूबाट भने जस्तै सहयोग नपाइने हुँदा दिगो काम गर्ने अवसर गुम्नेछ। आर्थिक व्यवस्थापनको कुनै मुद्दा भए बिहानीको समयमा लागू गरी मनग्गे आम्दानी गर्न सक्नुहुनेछ। शुभ अङ्क रहेको छ 1 र 4, शुभ दिशा रहेको छ यहाँलाई पूर्व, शुभ रङ कफी। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मुस्कान मायाको दामो मेरो पनि नाम छैन भन्दै हुनुहुन्छ। हाम्रो करण, मिलन, सर्वदन, गोकुल, राजकुमारजीले पनि म्यासेज गर्दै हुनुहुन्छ। बाबु राजा पनि हुनुहुन्छ। नाममा के राखेको छ र हौ साथी? श्रीजी हुनुहुन्छ, एसबिजी, लोकेन्द्र, नरेश राज, तुलमान, श्रीदेवी हुनुहुन्छ, बाल बहादुर पागल प्रेमी लेख्नु भएको छ, देव मलाई सबैले माया गर्छ रे, तिमल सिन्हा, नितेश, सुजेन, बासना हुनुहुन्छ, केशर, प्रकाश, नारायण, हाम्रो बिमन, धेरैले म्यासेज गर्दै हुनुहुन्छ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। र दोस्रो राशि रहेको छ वृष राशि। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। आजको दिन पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। त्यस्तै गरेर आज थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ बाटोहरू फेला पर्नेछन्। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। आज 2 र 3 शुभ अङ्क, शुभ दिशा पश्चिम, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। आज धार्मिक अनुष्ठान तथा शैक्षिक यात्राको गतिलो सम्भावना रहेको छ। परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा संयमता अपनाउनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। माया प्रेममा मनमुटावको अवस्था सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। त्यस्तै गरेर सबैको सुझाव तथा सल्लाहलाई अध्ययन गरी निर्णय आफै लिनुहोला। व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने बिहानको समय उत्तम रहेको छ।
खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईको नाम अग्र स्थानमा आउने हुँदा मन प्रसन्न रहनेछ। 3 र 6 शुभ अङ्क, शुभ दिशा पूर्व, हरियो रङ शुभ रङ, कार्य सिद्धिको लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद राजकुमार कुमारजी, आर्यमान राज श्रेष्ठजी हुनुहुन्छ, रासुन हुनुहुन्छ, श्री कृष्ण हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो राजेन्द्रजी, तिमल सिन्हा नितेश हुनुहुन्छ, फणिन्द्र, दिपु कुमार, सारू, सरोज, राजन, जगन, प्रकाश प्रेम राणा हुनुहुन्छ, त्यस्तै गरेर भीमकाजी, अनिलजी, चन्द्रजी, हाम्रो गोकुल लोक, अर्जुन, युवराज थापा, दीपक हुनुहुन्छ, डिसी हर्क लेख्नु भएको छ, पूर्णजी, कपिलजी, गजेन्द्र हुनुहुन्छ, दाहाल भेषराज हुनुहुन्छ, प्रेमजी हुनुहुन्छ, दिनदीप, सबैलाई, मनिषजी, सबैलाई धन्यवाद छ है म्यासेजको लागि। त्यस्तै गरेर म भने राशिफलतर्फ लाग्न चाहन्छु। कर्कट राशिको पालो भएको छ। अबको क्रममा आज माया प्रेममा एक अर्काप्रति शङ्काको दृष्टिले हेर्दा अविश्वास पैदा हुने तथा घर परिवारमा एक अर्का बीच राय बाजिनेछ। आजको दिन समाजसेवी सेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनुपर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूको आलोचना खेप्नु पर्नेछ। व्यापार व्यवसायमा लगानी गर्न वा नाफा कमाउन केही समय कुर्नुपर्नेछ। लामो धार्मिक तथा शैक्षिक यात्रा गर्दै हुनुहुन्छ भने सचेत हुनुहोला। आज फाइलहरू नमिलेर झन्झट बेहोर्न पनि सक्नुपर्नेछ। आजको दिन 4 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, खरानी रङ शुभ रङ रहेको छ भने ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। राशिफल को क्रममा अबको पालो सिंह राशिको। यदि हजुरको राशि सिंह रहेको छ भने समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। आजको दिन भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। साथीभाइहरूले नै असहयोग गर्नेछन् भने अरूको स्वार्थको लागि प्रयोग होइनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी भने सन्तोषजनक नै रहनेछ। व्यापार व्यवसाय तथा मांगलिक काम गर्दै हुनुहुन्छ भने बिहानको समय राम्रो रहेको छ। शुभ अङ्क 5 र 6, शुभ दिशा दक्षिण, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धन्यवाद जगन तेजिन्द्र हुनुहुन्छ, सुमन, विकास, जीवन, मोहन, प्रमोद, सजित, राम, सङ्गम, शम्भुजी, सृजनाजी, होम, हाम्रो जीपी दाहाल हुनुहुन्छ, बिन्दास राज, स्वस्तिक, पुष्कर राज हुनुहुन्छ, दीपक सिंह थापा मगर, महद लेख्नु भएको छ, सृजना पोखरेल, डी एक्सन राज, जोपा, आभास, सन्तोष केसी, जोइन सन्तोष लेख्नु भएको छ, नारायणजी, तीर्थजी, साउद हुनुहुन्छ, निरजजी, मणिकुमार, बबिन, एएन, दिलु कार्की, बेलजी हुनुहुन्छ, थापा दीपक हुनुहुन्छ, उमेशजी मगर, नरेश राजजी, वरुणजी, हाम्रो सबैलाई धन्यवाद छ। अपसेट पवन लेख्नु भएको छ। Thank you so much हजुरहरूको म्यासेजको लागि। म चाहिँ अब कन्या राशितर्फ लाग्दैछु। महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन्। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न प्रकारको स्वाद दिँदै दिन कटाउन सकिनेछ। पारिवारिक आज तपाईँको आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। त्यस्तै गरेर शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुनुहुनेछ। माया प्रेम गर्ने जोडीहरूका लागि लामो समयसँगै बसेर भलाकुसारी गर्ने अवसर पनि प्राप्त हुनेछ। पारिवारिक भ्रमण पनि रहनेछ। 3 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। झापामा पनि अलिअलि चिसो छ है आजकल, 2 दिन भयो चिसो चिसो छ अहिले चाहिँ। चिसो त के हुनु, जे होस् धेरै बाँच्न नसकिएला जस्तो गर्मी थियो, अहिले चाहिँ अथवा रहेको छ। तपाईँहरूकोतिर के कस्तो मौसम छ कोनि जानकारी गराउनुहोला, कहाँ हुनुहुन्छ? विदेशी भूमिमा त झन् कति धेरै गाह्रो हुन्छ होइन। तुला राशि अबको क्रममा मुद्दा तथा मामिलामा आज सामेल भई हारिने अधिक सम्भावना रहेको छ भने न्यायिक निर्णयहरू तपाईँको विपक्षमा फैसला हुनेछन्। कर्मको फल अरूले नै खान सक्छन्, होस गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुन सक्छन्। पढाइ लेखामा ध्यान नजानाले अरूभन्दा पछि परिने सम्भावना रहेको छ। मामा तथा मामली पक्षबाट आश्वासन मात्र पाइने हुनाले कुनै कुराको आशा गर्नु नै गलत हुनेछ। आजको दिन पढाइ लेखाइ तथा शिक्षा क्षेत्रसँग सम्बन्धित कामहरू बिहानको समयमा फस्टाएर जानेछन्। आजको दिन शुभ अङ्क 3 र 7, शुभ दिशा पश्चिम रहेको छ। शुभ रङ सेतो। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। क्यामेरातिर हेर्नु न भन्दै हुनुहुन्छ, यसरी पढ्नु पर्यो है, यता राख्यो भने आँखा यस्तो हुन्छ। ठिकै छ, म दुईतिर हेर्दै पढ्छु है त। वृश्चिक राशि रहेको छ। अबको क्रममा पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। आजको दिन स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ तपाईँलाई। आज व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तै आम्दानी गर्नलाई चाहिँ आज निकै समय खर्चिनु पर्नेछ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर पनि प्राप्त हुनेछ। भने सोचे जस्तै पारिश्रमिक नपाउँदा भने मन अलिकति खिन्न हुनेछ। प्रेम प्रसङ्गमा एकअर्का बीच भावना साट असाट गरी समय व्यतीत गर्ने दिन रहेको छ आज। शुभ अङ्क 2 र 8, शुभ दिशा पूर्व, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। बाबु राजाजी हो र? ल ठिकै छ। वरुणजी धन्यवाद छ। हाम्रो रूपेश, प्रमोद, तिलक, पदम राणा, मदनजी, कमलजी, उमेशजी, दीपकजी, तुरुपको बादशाह हुनुहुन्छ, राजजी, प्रवीण, पूर्ण, हाम्रो सरोज, बाला, आर्यमान, प्रेम, सृजना थिङ हुनुहुन्छ। हो र, त्यता पनि गर्मी छ। सृजनाजी कहाँ हुनुहुन्छ कोही थाहा भएन, तर गर्मी छ लेख्दै हुनुहुन्छ। हाम्रो डिएक्सन प्रेमी हुनुहुन्छ, पूर्वेली ठिटो, रोमियो, रायन दुमी राई हुनुहुन्छ, उमेशजी, चक्रजी, पेसल, लोकेन्द्र, राज, प्रेम ढकाल, रामबाबु, सृजना पोखरेल हुनुहुन्छ, सन्तोषजी, जसबिन, सिजन, हरि, अनिल गिरी माइला हुनुहुन्छ, हाम्रो मायालु नरेश हुनुहुन्छ, अन्टिक्यू सुजेन लेख्नुभएको छ, रामबहादुर, राजकुमार, आकाश, मुक्ति, गणेश, लोकबहादुर, उमेश, सुदीप तामाङ धेरैले म्यासेज गर्दै हुनुहुन्छ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। हामी चाहिँ के पल्ला घरको हो र, हाम्रो चाहिँ नाम छैन अरे। रोनिज गुरुङ, ल धन्यवाद छ यहाँलाई पनि। आयो भने त म भनिहाल्छु नि। बिन्दासजी, युवराजजी, राजीव, राज, धन्यवाद छ यहाँहरूलाई म्यासेजको लागि। वृश्चिक राशितर्फ म, वृश्चिक राशि गइसकेको छ। धनु राशितर्फ म लाग्दैछु। धनु राशि पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी आम्दानीका स्रोत बढाउन सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट केही मात्रामा लाभ लिन सकिनेछ। आजको दिन सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोनेछ। व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना रहेको छ। आत्मीय मित्र तथा आमासँग छुट्टिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। आजको दिन भन्दै अरू दिनभन्दा पढाइ लेखाइमा अलि बढी मेहनत गर्नुपर्नेछ। कुनै काम गर्दै हुनुहुन्छ भने बिहानको समय हजुरको लागि उचित रहेको छ। शुभ अङ्क रहेको छ 6 र 9, शुभ दिशा दक्षिण, शुभ रङ हरियो। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो मकर राशि। यदि हजुरको राशि मीन राशिको पालो पनि आउँछ नि राजुजी, अब आउन आँट्यो है। मकर राशि दाजुभाइ तथा छिमेकीसँग कुनै पनि कारोबार गर्दा ध्यान दिनुहोला, विवाद बढ्ने योग रहेको छ। छोटो दूरीको आज व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि भने न्यून हुनेछ। पढाइ लेखामा ध्यान नदिँदा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट आज थोरै कमाइमा चित्त बुझाउनु पर्नेछ। त्यस्तै गरेर बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्छ। माया प्रेममा एकअर्कालाई शङ्कालु नजरले हेर्दा थप समस्या उत्पन्न हुनेछ। बिहानको समयमा बोलीको प्रभाव बढ्ने हुँदा महत्त्वपूर्ण कामहरू बन्नेछन्। शुभ अङ्क 1 र 6, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद सन्तोषीजी, सुदीप जी, दीपक तिरुवा हुनुहुन्छ, विद्याजी, साई, शिवा बासना, अघि पनि मैले भनेको थिएँ यहाँको नाम त है, ज्ञानु सारू हुनुहुन्छ, प्रकाश श्रेष्ठ हुनुहुन्छ, सन्तोष, उमेश, भीम, हेमजी, जितेन्द्र, हाम्रो प्रेम ढकाल हुनुहुन्छ, गौरव सुनार, राजीव कुमार, एमटी केटो लेख्नु भएको छ, बागलुङे मगर विमल हुनुहुन्छ, गिरी माइला, राजुजी, केशव, भरत, हाम्रो पाल्देन हुनुहुन्छ, मगर दीपक हुनुहुन्छ, जोएस, भवानी, तुल, गुल्मेली चेत खत्री लेख्नु भएको छ, मगर रोनिज लेख्नु भएको छ, हिमाल सागर, ज्योति गङ्गा, सृजना, जेबी, तुलसीराम सुवेदी हुनुहुन्छ, राजीवजी, त्यस्तै गरेर हाम्रो राज हुनुहुन्छ, युवराजी हुनुहुन्छ, गुरुङ, आकाश, लेखराज, अमर, वीरेन्द्र, सुनिल, अनिस, पृथ्वी, धेरैले म्यासेज गरिरहनु भएको छ। धन्यवाद छ।
यहाँहरू सम्पूर्णलाई। म अब कुम्भ राशितर्फ लाग्दैछु। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायमा सोचे जस्तै आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। बोलीको प्रभाव बढ्नुको साथै तपाईबाट महत्त्वपूर्ण तथा दूरगामी निर्णयहरू हुनेछन्। समाज तथा छिमेकीहरू तपाईँको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। ल हेर्नुहोस् त मोबाइलको हालत। राशिफल पढ्दा पढ्दै राशिफल हराउँछ है। आजको राशिफल हेर्दै हुनुहुन्छ osnepal.com मा। ओएस नेपाल को बारेमा विस्तृत जानकारी यहाँले लिन चाहनुहुन्छ भने www.osnepal.com हामीलाई चाहिँ लगन गर्न सक्नुहुन्छ। हाम्रो बारेमा विस्तृत जानकारी लिन सक्नुहुन्छ, साथसाथमा सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ र हाम्रो पेजलाई लाइक गर्नुभयो भने हामीसँग जोडिएर हामी रहनेछौँ। 33 लाखको हाराहारीमा तपाईँको र हाम्रो एकता रहेको छ र ओएस नेपालले विभिन्न कार्यक्रमहरू पनि यहाँको लागि लिएर आउने गर्छ। यहाँले ओएस नेपालको युट्युबमा चाहिँ गीतहरू पठाउनु भयो भने आधा पैसा यहाँलाई 50% दिने पनि गर्छ है, र अवार्ड पनि हुँदैछ। म राशिफलतर्फ थिएँ है, निकालेँ मैले। कुम्भ राशितर्फ हामी थियौँ, फेरि पनि म कुम्भ राशिको वाचन गर्दैछु। अनिल बोहराजीले हामीलाई त सौतेनी व्यवहार भयो भन्दै हुनुहुन्छ। सौतेनी व्यवहार हुँदैन। मनोज रिजाल, हरिमाधव, सानुजी, धन्यवाद छ रामचन्द्रजी। कुम्भ राशि फेरि पनि एकपटक म भन्दैछु। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ। व्यापार व्यवसायमा सोचे जस्तै आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। बोलीको प्रभाव बढ्नुको साथै तपाईँबाट महत्त्वपूर्ण तथा दूरगामी निर्णयहरू हुनेछन्। समाज तथा छिमेकीहरू आज तपाईँको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय लगानी गर्नेहरूका लागि आजको दिन उत्तम रहेको छ। आज तपाईँको शुभ अङ्क 2 र 8, शुभ दिशा पश्चिम, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अब रेकर्डेड हुन्छ आइनाजी, तपाईँले हेर्न सक्नुहुन्छ। कार्यक्रम सकिन लाग्यो अब है, त्यसैले अब आफ्नो राशिफल छुटेको छ भने यहाँले हेर्न सक्नुहुन्छ। अन्तिम राशि मीन राशि। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा ठूलो प्रगति गर्न सकिनेछ भने सबैतिरबाट तपाईँको काममा सहयोग प्राप्त हुनेछ। आफ्नो सृजना मन पराइदिनाले मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा दिन बित्न हुँदा मन प्रसन्न रहनुको साथै परिवारका सदस्यहरू खुसी हुनेछन्। त्यस्तै गरेर नयाँ नयाँ प्रेम प्रस्ताव आउने तथा माया प्रेममा आफ्नो मायालुलाई आफ्नै आँखाको वरिपरि देख्न पाउँदा मन खुसी हुनेछ। राजनीति सभा समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुट्नेछ भने समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। बिहानको समयमा लामो दूरीको यात्राको तय गर्न सकिनेछ। 6 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अलि नक्कल पार्नुभयो भन्दै हुनुहुन्छ। मैले त्यस्तो त केही पारे जस्तो लाग्दैन, म केही त्यस्तो लगाएर आए जस्तो पनि लाग्दैन है। लिपस्टिक लाउँछु अब यसैलाई भन्नुहुन्छ भने ठिकै छ, म रिसाउँदिनँ क्यारे। निरजजी, धनपतिजी, आयुषजी, बाबु राजा, परु, अफसेट, सोहन, हिमाल, प्रेम, एसु, सृजना, पारु, नारायण, रघु, राजन हुनुहुन्छ, अस्मिर केसी, लोचनजी, सञ्जीवजी, गुलजारजी, रविजी, पूर्णबहादुर, मिलन, सोहन, केशव, दिवेन्द्र, किरण, आइना लेख्नु भएको छ। एसके कुमार, सोमराज, शङ्करजी, सरोजी, कृष्ण आचार्य, रोशनी हुनुहुन्छ, हुनेवाला राष्ट्रपति रे भट्टराईजी हुनुहुन्छ, कुमार, शशि दिन, किरण ढुङ्गाना, दीपक बोगटी हुनुहुन्छ, चेत, राम, सानु, हरिमाधव, मनोज, अनिल, मिम, धनी, बसन्त हुनुहुन्छ, कृष्णजी, राजु, डेभिड, प्रवीणजी, पूर्वेली चामलिङ हुनुहुन्छ, रामचन्द्र गुरुङ, लक्ष्मी धेरैले म्यासेज गर्नुभएको छ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई हजुरहरूको म्यासेजको लागि। राशिफल यस्तै हो। राशिफलको सङ्केत र सम्भावना जे जस्तो भए पनि हामी कार्य गर्न नछोडौँ, भ्रष्टाचारलाई हराउँ, अब सदाचारको चपाली स्वर्गजी बन्ला नेपाल, स्वाभिमानी बन्ला नेपाली, यही कुरालाई लागू गरौँ। हामी केही हदसम्म भए पनि हामी आफै पनि युवाहरू जुट्ने जाग्ने प्रयास गरौँ। राशिफलको सङ्केत र सम्भावना यस्तै छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि यसको पछि लाग्नुभन्दा पनि कार्यलाई निरन्तरता दिउँ, कर्मलाई निरन्तरता दिउँ। हजुरहरू सम्पूर्णलाई मेरो शुभकामना छ। भ्रष्ट र बेइमानीहरूले भ्रष्टाचारबाट तथा विदेशी कम्पनीहरूले व्यापारको नाममा सम्पत्ति लुटेर देशलाई दरिद्र बनाइरहेका छन्। म बारम्बार भनेको छु, यस लुटलाई मेटाउनको लागि हामी जुटौँ, अब समृद्ध नेपाल बनाउनको लागि जुटौँ। आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति।
आजको राशिफल यति नै। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि म्यासेज बक्समा यहाँले कमेन्ट गर्नुहोला। मन परे पनि नपरे पनि, मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला। यहाँहरू सम्पूर्णलाई कार्यक्रम हेरेर साथ दिनुभएको छ, हार्दिक धन्यवाद दिँदै ओएस नेपालको सम्पूर्ण परिवारसहित मलाई पनि आज्ञा दिनुहोस्। भोलिको शुभ बिहानै यहाँसँग भेट्ने बाचाका साथ प्रजिता आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन।